भाइ बहिनीहरू, अब हाम्रो क्लास कक्षामा दिएको जुन पुस्तक छ, पाठ्यपुस्तक छ, सिडिसीले तयार गरेको जुन हाम्रो सिडिसीको किताब छ, त्यसमा खासै यस्तै यस्तै प्रश्नहरू छन्, जसको लागि मैले तपाईहरुलाई यहाँ धेरै अरू प्रश्नहरू, पुराना बाहिरी प्रश्नहरू, सोधिएका, जाँचमा सोधिएका प्रश्नहरू पनि राखिदिएको छु, सङ्गालो राखिदिएको छु। ती सङ्गालोहरूमध्ये कहिलेकाहीँ हाम्रो यो क्वेसन ब्याङ्कहरूमा पनि प्रश्न सोधिएका प्रश्नहरू आउँछन्। जुन प्रश्नहरूमध्ये मैले एउटा प्रश्न पी नम्बरमा, तपाईहरु हेर्नुहोस् त्यहाँ पी नम्बरमा एउटा प्रश्न मैले दिइरहेको छु, A square minus B square times C square minus D square minus 4ABCD, A square minus B square C square minus D square minus 4ABCD। यो दिइराखेको यो प्रश्नलाई सबभन्दा पहिला हामी के गर्ने त, यसलाई धेरै तरिकाले गर्नेहरूले धेरै तरिकाले गर्छन्, तर मलाई जस्तो सजिलो लाग्छ यो दुईटैलाई पहिला मल्टिपल गरिदिने। यसलाई मल्टिपल गर्यो भने के आउँछ, गुणा गर्यो भने A square C square minus A square D square minus B square C square plus B square D square minus 4ABCD। यसरी यो गुणा गरिसकेपछि दुईटैलाई पदलाई गुणा गरिदिएपछि ए स्क्वायरले पहिला दुवैलाई गुन्ने, बी स्क्वायरले पनि यो दुईटैलाई गुन्ने। यसरी गुनिसकेपछि हाम्रो यो 4ABCD लाई 2ABCD र 2ABCD मा त खोल्न पाइन्छ। यसरी हामीले यो 4ABCD लाई 2ABCD र 2ABCD मा खोलिदिने र यहाँबाट पनि जस्तै यहाँ एसी आइसक्यो भने अब हामीलाई बीडी चाहियो। जस्तै बीडी भनेको यहाँ रहेछ, यो र यो टर्म लिनु पर्यो। त्यस्तै नै यहाँ एडी छ भने यो बीसी चाहियो, अर्थात् ABCD यो चारैवटा पद सङ्ख्याहरू भएको, चल सङ्ख्याहरू भएको हाम्रो पद लिनु पर्यो। जस्तै मैले यसलाई यसरी लिएँ, A square C square minus 2ABCD, यो फोरलाई मैले 2ABCD 2ABCD मा खोलिदिएँ र plus BD square, B square D square. त्यस्तै नै फेरि A square D square minus 2ABCD minus BC square, B square C square, यसरी खोलिदिएँ। हेर भाइ ध्यान दिएर, यहाँ एसी थियो भने मैले बिडी लिएँ, दोहोर्नुहुन्न है। फेरि यहाँ एडी थियो भने यहाँ बिसी लिएँ। एबिसिडी चारैवटा हुनु पर्यो है एउटा। अब यो हेर्दाखेरि के आयो, यो भनेको एसी को whole square minus 2AC into BD plus BD को होल स्क्वायर माइनस, अब यसरी नै साझा माइनस साझा लिएपछि यहाँ के आउँछ, एडी को होल स्क्वायर, यो माइनस कमन लिएपछि प्लस भयो यहाँ 2AD into BC plus BC को होल स्क्वायर, यसरी। त्यसो भए यो भनेको यहाँदेखि यहाँसम्म आयो formula, A square minus 2AB plus B square भनेको एसी माइनस बिडी को होल स्क्वायर माइनस, यतातिर पनि फर्मुला लाग्यो A square plus 2AB plus B square। त्यसो यो भयो के को फर्मुला, एडी प्लस बिसी को होल स्क्वायर। अब यो A square minus B square, यसलाई ए यसलाई बी मानेर ए स्क्वायर माइनस बी स्क्वायरमा यो भयो AC minus BD minus AD plus BC, एकपटक यसरी माइनसमा, फेरि यसलाई एकपटक प्लसमा, यसरी AC minus BD plus AD plus BC, यसरी खोलिदियो भने यो भयो हाम्रो के आउने भयो? के आयो? AC minus BD minus AD minus BC times यता के आयो? यता आयो AC minus BD plus AD plus BC। यसरी हामी यसको खण्डीकरण गर्न सकिन्छ। अब यसमा त्यस्तै कुनै पद आएर जोड्न घटाउन मिल्यो भने जोड्ने घटाउन पनि पायो, नत्र भने यति भयो पुगिहाल्यो। यसरी हाम्रो यो हिसाबलाई, यो समस्यालाई पनि हामी यस किसिमले समाधान गर्न सक्छौँ। अब लास्टमा एउटा अरू प्रश्न पनि हाम्रो यस्तै प्रश्नमध्येको एउटा पुराना प्रश्नको सङ्गालोहरूमा खोज्दै जाँदा एउटा प्रश्न हाम्रो यस नम्बरमा पनि प्रश्न छ। अब यस नम्बरमा दिएको 1 को यस नम्बरमा दिएको जुन समस्या छ x cube plus 7x square plus 7x minus 15, यसलाई कसरी हल गर्ने, यसलाई कसरी हल गर्ने ध्यान दिएर अलि विचार पुर्याउँ। यो प्रश्नमा कुनै फर्मुला लाग्दैन, फर्स्ट इन्टु लास्ट पनि हुँदैन, कुनै फर्मुला पनि छैन, फर्स्ट इन्टु लास्ट पनि छैन। तर एउटा नियम हाम्रो छ, त्यो नियम के हो भने यक्सको मान राखेर, जस्तै मानिलिऊ यहाँ लास्टमा 15 छ, यो 15 भनेको यसका खण्डीकरणहरू हेर्ने हो भने 15 इन्टु प्लस माइनस 1 हुन सक्छ, यो प्लस माइनस 15 हुन सक्छ, प्लस 15ले माइनस 1लाई वा माइनस 15ले प्लस 1लाई मल्टिपल गर्न मिल्छ। त्यसो भए यसका खण्डीकरणहरू के के हुन सक्छ भन्दाखेरि plus minus 1, plus minus 3, plus minus 5 र प्लस माइनस 15, यो यसका खण्डीकरणहरू हुन सक्छ। प्लस माइनस 1, प्लस माइनस 2, प्लस माइनस 3, plus minus 5, plus minus 15, 1, 3, 5 र 15 प्लस र माइनस दुईटैमा यसको खण्डीकरणहरू हुन सक्छ। त्यसो भए यो यक्सको ठाउँमा आफ्नै मनले, हाम्रो बहुपदीयमा यक्सको ठाउँमा आफ्नै मनले प्लस 1, माइनस 1, प्लस 2, माइनस 2 जति यसको जुन जुन खण्डीकरणहरू भएको छ, खण्डहरू छन्, फ्याक्टरहरू छन्, त्यो फ्याक्टरको भ्यालु आफ्नै तरिकाले त्यहाँ इनपुट गरौँ, पोलोनोमियलको हिसाबले, बहुपदीयहरूको हिसाबले त्यहाँ पुट गरौँ। जस्तै मैले मानेको प्लस लिएँ, x is equal to plus 1 लिएँ, ध्यान दिएर प्लस 1 लियो भने के हुन्छ, 1 को क्युब प्लस 7 1 को square plus 7 into 1 minus 15। त्यसो भए यो कति भयो, 1 प्लस 7 प्लस 7 माइनस 15, यो भनेको त 0 आयो। हेर भाइ, यो कुन भ्यालु राख्दा 0 आयो? यक्सको मान प्लस 1 राख्दा 0 आयो। अर्थात् यक्सको मान प्लस 1 भयो भने यो बहुपदीयमा 0 मान आउँछ, शेष हुँदैन, रिमाइन्डर हुँदैन। निशेष हुने पद के हो त भन्दाखेरि खोज्नुपर्छ आफ्नै मनले हाल्ने। जस्तै यो लास्टमा जुन 15 छ, 15 छ, 15 को यसरी खण्डीकरण लेख्ने, खण्डहरू लेख्ने, गुणनखण्डहरू लेख्ने र त्यो गुणनखण्डको भ्यालु एक एक गरेर आफ्नै मनले यहाँ राख्दै जाने, यक्सको ठाउँमा राख्दै जाँदा, जस्तै मानौ कि अब अरू राख्दा के होला, जस्तै मानौ कि मैले माइनस 1 राखेको भए माइनस 1 प्लस 7 माइनस 7 माइनस 15 0 भएन। त्यसरी नै अरू अरू पनि राख्दै जाने, आफ्नै तरिकाले राख्दै जाने, तर आउनुपर्छ हामीलाई 0। 0 कुन बेला आयो? यक्स बराबर प्लस 1 राख्दा 0 आयो। त्यसो भए यक्स बराबर प्लस 1 भयो भने यसबाट त यक्स माइनस 1 बराबर 0 लेख्न पाएँ नि। यक्सको मान के आयो? 1 आयो, प्लस 1 आयो। त्यसो भए यक्स बराबर 1 भन्नुको अर्थ यो 1लाई यता ल्यायो भने के हुन्छ त? यक्स माइनस 1 बराबर 0 हुन्छ। त्यसो भए हाम्रो एउटा गुणनखण्ड अब के हुने भयो त? यक्स माइनस 1 हुने भयो भने पक्का थाहा भइसक्यो मलाई। कसरी थाहा भयो यो कुरा विचार गरौँ। एउटा गुणनखण्ड आयो यक्स माइनस 1, जस्तै यक्स माइनस 1 आयो भने यो हाम्रो के हुने भयो त? जस्तै यहाँ के हुने भयो? यक्स माइनस 1 एउटा गुणनखण्ड आयो भने x cube minus x square, किनभने यक्स स्क्वायर र यक्स क्युबमा कमन यक्स स्क्वायर छ, बाँकी लाग्छ यक्स माइनस 1। यो बनाउनु, यो गुणनखण्ड हामीले बनाउनु छ सबैमा। त्यसो भए माइनस एक्स स्क्वायर हामीसँग छ त? छैन, यहाँ छ सेभेन एक्स स्क्वायर छ। त्यसो भए मैले यसलाई सेभेन एक्स स्क्वायरको ठाउँमा अब एट एक्स स्क्वायर लेख्न पाएँ, किनभने एटबाट वान माइनस गऱ्यो भने सेभेन हुन्छ। एट एक्स स्क्वायर लेखेपछि मैले यहाँ के लेख्नु पर्यो? अब माइनस एट एक्स लेख्नु पर्यो। माइनस एट एक्स भनेको हामी कति छ? Seven x plus seven x छ। त्यसो भए मैले अब के लेख्नु पर्यो? प्लस फिफ्टिन एक्स माइनस 15। ल हेरौँ है, यो फिफ्टिन एक्स कहाँ आयो? यो फिफ्टिन एक्सबाट यो एट एक्स घटायो भने सेभेन एक्स आउँछ, अर्थात् यो सेभेन एक्सबाट यो माइनस एट एक्स घटाएँ मैले। यसरी सेभेन एक्सबाट माइनस एट एक्सलाई मैले घटाएँ, घटाउँदा साइन के हुन्छ? चेन्ज हुन्छ। एट सेभेन फिफ्टिन एक्स आयो। यसरी हाम्रो यो फिफ्टिन एक्स लेखेँ। अब हेरौँ यो दुईटामा के कमन आयो? X square x minus 1। यो दुईटामा के आयो? Eight x x minus 1। यो दुईटामा के आयो? Fifteen x minus 1। त्यसो भए यो आयो x minus 1 times x square eight x plus 15। अब यसको हामी खण्डीकरण गरौँ फेरि पहिलाको जस्तै फर्स्ट इन्टु लास्टको तरिकाले। यसलाई कसरी हुन्छ? फिफ्टिन वान जा फिफ्टिन, त फिफ्टिन वान जा फिफ्टिन भयो भने अरू यसको फाइभ थ्री जा फिफ्टिन, दुईटा खण्डीकरण मात्रै हुन्छ। 1 3 15 5 यिनीहरू यसको फ्याक्टर हुन्छ। त्यसो भए कुनबाट हामीले कति ल्याउनु पर्यो? 8। कुनबाट आउनु भयो? फाइभ प्लस थ्री गरी एट आउँछ। त्यसो भए यसलाई हामी खोलिदिउँ। त्यसो भए यो आयो x minus 1 times x square plus, यसलाई मैले अलि लामो तरिका गरौँ, 5 प्लस 3 एक्स प्लस 15। यसो यो कति भयो? X minus 1 x square plus 5 x plus 3 x plus 15। अब हामी x minus 1 x x plus 5 3 x plus 5 के आयो त? एक्स माइनस 1, यो र यो एक्स प्लस 5 फेरि कमन आयो, x plus 5 x plus 3। यसरी हाम्रो यो खण्डीकरण यसलाई हामी सजिलैसँग सल्भ गर्न सक्छौँ। अब लगभग हाम्रो पहिलो एक्सर्साइजमा भएका समस्याहरूलाई भाइ बहिनीहरूको अगाडि मैले धेरै प्रश्नहरूको सङ्गालो यहाँ राखिदिएँ। अब केही हिसाबहरू मैले भाइ बहिनीहरूलाई साइडमा प्रिन्ट गरेर पनि राखिएको छु, राखिदिएको छु, बोर्डमा राखिदिएको छु। त्यो प्रश्नहरूलाई राम्ररी हेर्ने, त्यहाँका हिसाबहरूलाई समस्यालाई समाधान गर्न खोज्ने र त्यहाँ नभएका, नजानेका, नबुझेका त्यस्ता कुनै समस्याहरू छ भने हामी आपसमा फेरि छलफल गरेर त्यसलाई समाधान गर्नतिर लाने भन्दै आजको यो क्लास म आफ्नो यहीँ समाप्त गर्छु।